पूर्णिमा अग्लेको विषयमा अहिले सञ्जालमा जुन ढङ्गले चर्चा भएको छ यस विषयमा के भन्नुहुन्छ लिपुलेखको विषयमा?
होइन, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेलाई भेटेर आएको भर्खर 5-7 मिनट भयो म, उहाँले आधिकारिक रूपमा के भन्नुभयो भने हामीले यो प्रश्न सोध्यौँ ताकि हामी भारतीय मिडियामा पनि काम गर्छौँ र त्यसले गर्दा हामीले सोद्धाखेरि उहाँले के भन्नुभयो, एउटै उत्तर के भन्नुभयो भने यो आवाज पोलिटिकली यो डायलग हुनुपर्छ र यो पोलिटिकली नै यसको तपाईँको चाहिँ यो सबै कुरा हुनुपर्छ।
हो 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 हो।
पोलिटिकल यदि भएन भने यो पोलिटिकली डिप्लोमेटिक वेमा यो डायलग हुन सकेन भने चाहिँ सबै कुरा सिद्धिन्छ भन्ने खालको कुरा भयो।
अब यो विश्वासको मतको विषयमा के भन्नुहुन्छ? अहिले विश्वासको मत लिएन एक महिनाभित्र यो सरकारले, जस्तो उपेन्द्र यादव नेतृत्वको जसमा नेपालले असारको 32 गते समर्थन फिर्ता लिएको थियो र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले असारको 21 गते नै समर्थन फिर्ता लिएको थियो तथा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिने नेपालको संवैधानिक प्रावधान छ, नेपालको संविधानमा त्यो प्रावधान छ। तर यो अहिले सर्वोच्चमा रिट परेको छ, अधिवक्ता वीरेन्द्र केसीले हाल्नु भएको छ र त्यस शुक्रबार मात्रै सर्वोच्च अदालतले न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले चाहिँ लिखित जवाफ पेश गर्न सरकारको नाममा आदेश जारी गरेको छ। अब यो सरकार ढल्ने परिस्थिति भनेको कसरी हेर्नु भएको छ हेर्नु त?
होइन, अब सरकार त जबसम्म काङ्ग्रेसले फाटाफुट्टा छोड्दैन तबसम्म बन्दैन।
हो
उपसभामुखको विषयमा किन नाङ्गो नाच्यो होइन, किनभने काङ्ग्रेसभित्रै काङ्ग्रेस पार्टीभित्रै एउटा खेमा तपाईँको चाहिँ यो निर्णयप्रति तपाईँको चाहिँ यो निर्णय भएन भनेर उसले चाहिँ यो अनपेक्षित निर्णय भयो भन्ने खालको तपाईँको चाहिँ एउटा त्यो उत्तर दियो होइन।
हो
त्यसले गर्दाखेरि चाहिँ यो काङ्ग्रेस पार्टी सेटिस्फाइड रहेनछ भन्ने बुझ्यो। कुनै पनि पार्टीमा अब यो दुईटाको कोलिसन गभर्मेन्ट छ हेर्नुहोस्, जुनसुकै बेला ढल्न सक्ने नेपालको इतिहासमा छँदैछ, मध्यरातमा त सरकार ढल्छ।
हो हो। तर यो सरकारले त संविधान मिचेको जस्तो देखियो नि, विश्वासको मत त लिनु पर्थ्यो नि है, प्रक्रिया त पुरा गर्नु पर्यो नि, स्पष्ट बहुमत छ भन्ने कुरा त पुष्टि गर्न पर्यो नि त।
अब होइन, विश्वासको होइन, अहिले जबसम्म होइन, सुन्नु न, जबसम्म काङ्ग्रेसले यो सरकारलाई साथ दिन्छ तबसम्म यो सरकारलाई घमण्ड भइरहेको छ, किनभने काङ्ग्रेस र एमाले दुईटै छन् होइन।
सरकारमा सहभागी दलले नै समर्थन फिर्ता लिएपछि हो हो, 166 पुग्छ दुईजनाको त,
त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो त्यति ठुलो उहाँहरूलाई त्यति ठुलो एकदम ठुलो त्यो त्यति ठुलो उहाँहरूले यो लिनुभएको छैन, मैले विश्वासको मत लिनुपर्छ भनेर।
सिधै बहुमत छ भन्ने पनि होला होइन, घमण्ड होला। हो
अब जब विश्वासको मत लिनुपर्ने कन्डिसन आयो, सरकार ढल्ने बेला पनि उहाँहरू सबैको घर चार्नुहुन्छ, देखिहाल्नु।
ए त्यस्तो हुन्छ होइन। अनि शेखर कोइरालाले पनि भोट नहालेर फेरि यो सरकारलाई अल्पमत पार्ला नि कि फेरि?
अब भोलि सरकारको कै विषयमा धेरै कुरा लम्ब्यो भने त काङ्ग्रेस सधैँ टुलुलुलु हेरेर बसेर त काङ्ग्रेसको इतिहास त अर्कै कुरा छ, फेरि सधैँ सती गएर त भएन होइन।
हो।
त्यसले गर्दा काङ्ग्रेस भोलि फुट्न पनि सक्छ, एमालेकै एउटा क्याम्प फुट्न पनि सक्छ, जे पनि हुनसक्छ। राष्ट्रिय राजनीतिको तपाईँको अवस्था भनेको चाहिँ जतिखेर पनि भूकम्पको अवस्था चाहिँ छ।
भारत चिनको भ्रमणको विषयमा केही भन्नुहुन्छ प्रधानमन्त्री ओली?
अब भारत हाम्रो प्रधानमन्त्री जहिले पनि जानुहुन्छ, मैले तपाईँकै मिडियामा धेरैचोटि भनेको छु, भारत जानु ठुलो कुरो, धेरै इच्छा प्रकट
तर बिहारको एउटा छेउमा भेट्ने कुरा, बोधगयामा भेट्ने कुराले यो त स्टेट भिजिट होइन, साह्रै रहर गऱ्यो पुरा गरिदिउँ भने जस्तो पनि
होइन, हो वास्तवमै हो, उहाँको इच्छा धेरै थियो। हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई धेरैचोटि पठाउनु भयो, त्यसले गर्दाखेरि धेरैचोटि रहर गरेपछि त्यो रहरमा एउटा अर्को सहर चाहिँ भारतीय प्रधानमन्त्रीले घुमाइदिन खोज्नु भएको कि जस्तो लाग्यो, त्यति भयो।
त्यति नै हो होइन। रूपन्देहीको विषय केही छ उपनिर्वाचनको विषयमा उहाँको के छ प्रतिक्रिया?
उहाँले अहिले केही भन्नु भएन। अब नयाँ मान्छेहरू आउने क्रम जारी छ, राम्रो मान्छे छान्ने हो, हाम्रो मान्छे छान्ने होइन।
हो
हाम्रो छान्दा धेरै ठुलो तपाईँको चाहिँ सजाय जनतालाई भोग्नुपर्छ, जनताले भोग्नुपर्छ।
हो
त्यसले गर्दा राम्रो मान्छे छान्ने कोसिसमा छौँ।
हो
कानुनको लडाइँ सँगसँगै देशको लडाइँमा पनि म छु भन्ने खालको कुरा व्यक्त गर्नुभयो।
हो।
सङ्ख्या थोरै भएका कारणले गर्दा पनि हामीलाई पेलिएको जस्तो भान भएको छ। प्रतिपक्ष अहिले छैनौँ, प्रतिपक्ष भनेकै हामी जस्तो मात्रै भयो, राप्रपा मात्रै भयो भन्ने खालको कुरा गर्नु।
भनेपछि अब उहाँ जेल मुक्त भएपछि यो देशको नेतृत्व सम्हाल्छु, बागडोर सम्हाल्छु र भ्रष्टहरूलाई कारवाही गर्छु भन्ने हिसाबको पनि दृढ सङ्कल्प उहाँमा देखियो है।
अब उहाँले धेरै कुरा सच्याउनुपर्छ संविधानमा भनेको भएर चाहिँ तपाईँको अहिले यही संविधान, यो संविधानमा बसेर त उहाँले बागडोर जत्रो सम्हाले पनि केही गर्न सक्दिनँ भन्ने उहाँलाई पनि भास भएको छ हेर्नुहोस्।
भ्रष्टाचारलाई कडा कारवाही गर्ने सम्मको कुरा आयो। हो हो।
तर यो संविधान पूर्ण लेखन हुँदाखेरि नयाँ इलेक्सन, फ्रेस इलेक्सनमा जाँदा रवि लामिछाने जस्ता अरू पात्रहरू जन्मिँदा पनि उहाँलाई कुनै डर छैन अरे। उहाँले एउटा पनि भन्नुभयो, अहिले भएका पोलिटिकल पार्टीसँग मलाई कुनै डर छैन, अब नयाँ जन्मिने पार्टी मात्रै हाम्रो कम्पिटेटर हो भन्नु।
हजुर। अब यो रूपन्देहीको उपनिर्वाचनको विषयमा चाहिँ जसरी अहिले यो त्यहाँबाट छानिने उम्मेदवारहरूको विषयमा भन्नाले जो जो राष्ट्रबाट लड्नको लागि आकाङ्क्षी हुनुभएको छ उहाँहरूको चाहिँ एक ढङ्गको परीक्षा जस्तो भइरहेको छ पार्टीले एक ढङ्गले, तर कतिपयले त्यसलाई चाहिँ टिभी रियालिटी सो भयो भनेर पनि आलोचना गरिरहेको छ। तपाईँको व्यक्तिगत धारणा के छ? जस्तो उम्मेदवारहरूको विषयमा उहाँहरूले आफ्ना कुरा राख्नुहुन्छ, त्यो सबै भिडियो खिचेर बाहिर ल्याइएको छ, त्यो विषयमा चाहिँ अलिकति आलोचना प्रशंसा दुवै भएको छ, कसरी हेर्नुभयो तपाईँले?
यो एउटा चाहिँ होइन, यो एउटा म जतिको मान्छे पोलिटिक्समा रहर गर्छ भने हिजो त्यही संरचनाले फलानाको नाति, फलानाको बाउ, फलानाको श्रीमती, फलानाको छोरी भनेर पोलिटिक्समा जान मिलेन।
हो
त्यसपछि त म त क्राइटेरियामा फिट भइनँ, मेरो त तपाईँको पुस्ताको मान्छेहरू त हुनुहुन्न।
हो
मेरो हजुरबुवा जानुभएको थियो, उहाँ डेथ भइसक्नुभयो, मेरो बुवा जानु भएन, मेरो आमा हुनुहुन्न, भनेपछि म त जान नपाउने भएँ नि त।
हो हो हो
यो संविधानले त्यो बोल्या हुनु पऱ्यो होइन भने म जस्तो मान्छे आकाङ्क्षी छ, यो देशलाई केही बनाउँछु भने मैले पनि सपना बोकेको छु भने उहाँको पनि भनाइ मलाई के मन पर्यो भने त्यस्तो मान्छेका निम्ति त यसै गरी छान्ने हो।
ए तर टिभी रियालिटी सो जस्तो अगाडि प्रश्नोत्तर गर्ने कुरा यो त भएन, यो गोपनीयताको अधिकारी हनन भयो भन्छन् के कतिपयले।
त्यहाँ त पार्टी होइन, किन नयाँ प्र्याक्टिस हो नि त, नयाँ प्र्याक्टिस हो भोलि नयाँ त्यो त उहाँहरू त अब फेलियर हो नि त। अहिले भएको नेताहरू त तपाईँको क्राइटेरिया मिट हुनुहुन्न
कतिपयले त नाम भन्न सक्दैनन्, पढ्न सक्दैनन्, संसदमा देख्नु पनि तपाईँले राष्ट्रिय सभामा अस्ति ज्येष्ठ सदस्य संसद सञ्चालन गरेको झन्डै त्यो दुईवटा अक्षर पढ्न आधी कति 2-3 मिनटै लाग्यो त्यहाँ।
हो। त्यही भएर उहाँहरू राजनीतिमा आउनुभएको पात्र फेल हो। त्यसले गर्दाखेरि उहाँहरूले गर्नुभएको यो प्र्याक्टिस चाहिँ राम्रो छ। राम्रो बोल्न जान्ने, नेपाली बोल्न जान्ने, राम्रोसँग लेख्न जान्ने, राम्रो सिग्नेचरै गर्न जान्ने, होइन, आफ्नो सिग्नेचरै गर्न नजान्ने माननीय बना त भयो, भिजन भन्न जान्ने, त्यो एरिया त्यो इलाका होइन,
हो हो, आफ्नो भिजन प्रष्ट भन्न सक्ने। हो हो हो, भनेपछि राम्रो छ छनौट प्रक्रिया, जसरी त्यो उम्मेदवार छनौट प्रक्रियालाई अगाडि बढाइरहेको छ राष्ट्र, त्यो ठिक छ त्यसो भए।
त्यो एरिया त्यो इलाकाबाट छानेर आएको जनप्रतिनिधिले त्यो एरियाको जनप्रतिनिधि त्यो एरियाको जनताहरूको मुद्दा उठाउन सक्ने, संसदमा त्यसको बारेमा बोल्न सक्ने मान्छेलाई चाहियो नि त। त्यसले गर्दा यो प्रक्रिया अझ कडा हुनुपर्छ।
हो
मलाई थुन्यो भनेर मेरा नेताहरू रोडमा ल्याएर उफार्ने, अनि मैले ढुङ्गा हानाहान गराउने, भएका संरचना फुटाइदिने, भएका कल कारखानामा आगो लगाइदिने गरेर त कुनै फाइदा छैन।
हो
यो नयाँ वेमा आएँ, म बौद्धिक लडाइँमा लड्न चाहन्छु, म त्यही तरिकाले आएको पार्टी हो र म त्यसैमा स्ट्यान्ड गर्छु।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हस्ताक्षर भनेको चाहिँ तपाईँको चाहिँ एउटा नयाँ वेको लडाइँ हो। उहाँको दुईवटा वे छ अरे, कि भोट कि रोड।
ए
त्यसले गर्दाखेरि रोड र भोटको कम्बिनेसनमा म के हुन सक्छु, म त्यसलाई विचार गर्दैछु भन्नुभयो।
रूपन्देहीको विषयमा केही छ? उपनिर्वाचनको विषयमा उहाँको के छ प्रतिक्रिया?
उहाँले अहिले केही भन्नु भएन। अब नयाँ मान्छेहरू आउने क्रम जारी छ, राम्रो मान्छे छान्ने हो, हाम्रो मान्छे छान्ने होइन।
हो
हाम्रो छान्दा धेरै ठुलो तपाईँको चाहिँ सजाय जनतालाई भोग्नुपर्छ, जनताले भोग्नुपर्छ।
हो
त्यसले गर्दा राम्रो मान्छे छान्ने कोसिसमा छौँ।
हो
कानुनको लडाइँ सँगसँगै देशको लडाइँमा पनि म छु भन्ने खालको कुरा व्यक्त गर्नुभयो।
हो
सङ्ख्या थोरै भएका कारणले गर्दा पनि हामीलाई पेलिएको जस्तो भान भएको छ। प्रतिपक्ष अहिले छैनौँ, प्रतिपक्ष भनेको हामी जस्तो मात्रै भयो, राप्रपा मात्रै भयो भन्ने खालको कुरा गर्नु।
भनेपछि अब उहाँ जेलमुक्त भएपछि यो देशको नेतृत्व सम्हाल्छु, बागडोर सम्हाल्छु र भ्रष्टहरूलाई कारवाही गर्छु भन्ने हिसाबको पनि दृढ सङ्कल्प उहाँमा देखियो है।
अब उहाँले धेरै कुरा सच्याउनुपर्छ संविधानमा भनेको भएर चाहिँ तपाईँको अहिले यही संविधान, यो संविधानमा बसेर त उहाँले बागडोर जत्रो सम्हाले पनि केही गर्न सक्दैन भन्ने उहाँलाई पनि भास भएको छ हेर्नुहोस्।
भ्रष्टाचारलाई कडा कारवाही गर्ने सम्मको कुरा आयो। हो हो।
तर यो संविधान पूर्ण लेखन हुँदाखेरि नयाँ इलेक्सन, फ्रेस इलेक्सनमा जाँदा रवि लामिछाने जस्ता अरू पात्रहरू जन्मिँदा पनि उहाँलाई कुनै डर छैन अरे। उहाँले एउटा पनि भन्नुभयो, अहिले भएका पोलिटिकल पार्टीसँग मलाई कुनै डर छैन, अब नयाँ जन्मिने पार्टी मात्रै हाम्रो कम्पिटेटर हो भन्नु।
हजुर, अब यो रूपन्देहीको उपनिर्वाचनको विषयमा चाहिँ जसरी अहिले यो त्यहाँबाट छानिने उम्मेदवारहरूको विषयमा भन्नाले जो जो राष्ट्रबाट लड्नको लागि आकाङ्क्षी हुनुभएको छ उहाँहरूको चाहिँ एक ढङ्गको परीक्षा जस्तो भइरहेको छ पार्टीले एक ढङ्गले, तर कतिपयले त्यसलाई चाहिँ टिभी रियालिटी सो भयो भनेर पनि आलोचना गरिरहेको छ। तपाईँको व्यक्तिगत धारणा के छ? जस्तो उम्मेदवारहरूको विषयमा उहाँहरूले आफ्ना कुरा राख्नुहुन्छ, त्यो सबै भिडियो खिचेर बाहिर ल्याइएको छ, त्यो विषयमा चाहिँ अलिकति आलोचना प्रशंसा दुवै भएको छ, कसरी हेर्नुभयो तपाईँले?
यो एउटा चाहिँ होइन, यो एउटा म जतिको मान्छे पोलिटिक्समा रहर गर्छ भने हिजो त्यही संरचनाले फलानाको नाति, फलानाको बाउ, फलानाको श्रीमती, फलानाको छोरी भनेर पोलिटिक्समा जानु मिलेन।
हो
त्यसमा त म त क्राइटेरियामा फिट भइनँ।
हो
मेरो त तपाईँको पुस्ताको मान्छेहरू त हुनुहुन्न। मेरो हजुरबुवा जानुभएको थियो,
हो
उहाँ डेथ भइसक्नुभयो, मेरो बुवा जानु भएन, मेरो आमा हुनुहुन्न भनेपछि म त जान नपाउने भएँ नि त।
हो हो
यो संविधानले त्यो बोल्या हुनु पऱ्यो होइन भने म जस्तो मान्छे आकाङ्क्षी छ, यो देशलाई केही बनाउँछु भने मैले पनि सपना बोकेको छु भने उहाँको पनि भनाइ मलाई के मन पर्यो भने त्यस्तो मान्छेका निम्ति त यसै गरी छान्ने हो।
ए तर टिभी रियालिटी सो जस्तो अगाडि प्रश्नोत्तर गर्ने कुरा यो त भएन, यो गोपनीयताको अधिकारी हनन भयो भन्छन् के कतिपयले।
त्यहाँ त पार्टी होइन, किन नयाँ प्र्याक्टिस हो नि त, नयाँ प्र्याक्टिस हो भोलि नयाँ त्यो त उहाँहरू त अब फेलियर हो नि त। अहिले भएको नेताहरू त तपाईँको क्राइटेरिया मिट हुनुहुन्न
कतिपयले त नाम भन्न सक्दैनन्, पढ्न सक्दैनन्, संसदमा देख्नु पनि तपाईँले राष्ट्रिय सभामा अस्ति ज्येष्ठ सदस्य संसद सञ्चालन गरेको झन्डै त्यो दुईवटा अक्षर पढ्न आधी कति 2-3 मिनटै लाग्यो त्यहाँ।
हो। त्यही भएर उहाँहरू राजनीतिमा आउनुभएको पात्र फेल हो। त्यसले गर्दाखेरि उहाँहरूले गर्नुभएको यो प्र्याक्टिस चाहिँ राम्रो छ। राम्रो बोल्न जान्ने, नेपाली बोल्न जान्ने, राम्रोसँग लेख्न जान्ने, राम्रो सिग्नेचरै गर्न जान्ने, होइन, आफ्नो सिग्नेचरै गर्न नजान्ने माननीय बना त भयो, भिजन भन्न जान्ने, त्यो एरिया त्यो इलाका होइन,
हो हो, आफ्नो भिजन प्रष्ट भन्न सक्ने। हो हो हो, भनेपछि राम्रो छ छनौट प्रक्रिया, जसरी त्यो उम्मेदवार छनौट प्रक्रियालाई अगाडि बढाइरहेको छ राष्ट्र, त्यो ठिक छ त्यसो भए।
त्यो एरिया त्यो इलाकाबाट छानेर आएको जनप्रतिनिधिले त्यो एरियाको जनप्रतिनिधि त्यो एरियाको जनताहरूको मुद्दा उठाउन सक्ने, संसदमा त्यसको बारेमा बोल्न सक्ने मान्छेलाई चाहियो नि त। त्यसले गर्दा यो प्रक्रिया अझ कडा हुनुपर्छ।
हो
हरेक पार्टीले यो सिक्नुपर्छ, हरेक पार्टीमा यही खालको हुनुपर्छ। म भन्दिनँ अर्को पार्टीले अर्को तरिकाले सेलेक्सन गर्ला, तर सेलेक्सन गर्ने तरिका चाहिँ अब के हुनुपर्छ भने फलानाको नाति, फलानाको छोरा, फलानाको बाउ, फलानाको तपाईँको चाहिँ आमा भनेर चाहिँ त्यसरी पार्टीमा चुनावमा तपाईँको टिकट दिने जुन परिपाटी छ त्यो अन्त्य हुनुपर्छ।
हो
यदि अन्त्य भएन भने नयाँ पार्टी जन्मिन्छन्, नयाँ अनुहार जन्मिन्छन्, पढाइ भएका, लेखाइ भएका, भिजन भएका, यो देशलाई केही गर्न सक्ने अनुहारहरू जन्मिन्छन् होइन।
हो
त्यस्ता मान्छेलाई चाहिँ सम्भावना हामी जनताले not again भनेर हामीले चाहिँ बनाउने हो कि त्यसलाई not again हाम्रो हातमा छ।
हो
Not again त पार्टीले भन्ने होइन, not again जनताको हातमा छ।
हो हो
not again जनताले गर्यो भने नयाँ अनुहार जन्मियो भने यो देशमा 10, 15, 20 जना मात्रै जन्मियो भने पुग्छ
हो। भनेपछि त्यो चाहिँ अब भन्नाले वास्तविक क्षमताको परीक्षणको लागि पनि त्यो ढङ्गको छनौट प्रक्रिया आवश्यक भयो होइन?
हो। त्यसले गर्दा
यहाँ त आफ्ना मान्छेहरू, नजिकका मान्छेहरू, निकटका मान्छेहरू अथवा पावर पहुँचको भन्दा पैसाको भरा पनि त नियुक्ति हुन्छ नि त, छनौट हुन्छ नि त।
जहिले पनि जेमा पनि आफ्ना मान्छे, जेमा पनि यसमा एक्सपिरियन्सै छैन, जेमा पनि आफ्ना मान्छे, जेलमा आफ्नै मान्छे हो, तपाईँ संसदमा आफ्नै मान्छे हो, जागिरमा आफ्नै मान्छे हो, प्रहरीको प्रशासनको हाकिम आफ्नै मान्छे, आर्मीको चिफ आफ्नै मान्छे, न्यायाधीश आफ्नै मान्छे, अनि तपाईँको अयोग्यको भिडमा प्यारालाइज भएको अपाङ्गको अपाङ्ग, मैले त्यो भएन सबाङ्गको मात्रै सबै कुरा होइन, महा तपाईँको त्यो मेन्टल अपाङ्ग होइन, मेन्टल अपाङ्ग भइसकेको भिडमा हामी गएर त एउटा नयाँ जोस जाँगर भएकाहरू त कतो ल तपाईँको ठुलो एक्सिडेन्ट हुन्छ।
हो हो। संसदमा आफ्नै मान्छे, जागिरमा भर्ती गर्नेहरू, सबै अयोग्यहरूको भिड जस्तो भयो होइन? हो हो। काम गर्नै नसक्ने अवस्था आयो। हो
त्यसले गर्दा हामी यो देशमा बस्न सक्दैनौँ, तपाईँको बाहिर जानुपर्छ। हामी कति भौतारिने होइन, यो भूमि त हाम्रो लागि होइन भनिदिनु पऱ्यो कि त 18-20 वर्ष पुगेपछि नेपालीका लागि होइन, हामीलाई लागि मात्रै हो, जो हामी जनताका लागि भनेर तपाईँको भोट माग्न आउँछौँ त्यो चाहिँ हामीले देखाएको हो।
हो हो हो
खास कुरा चाहिँ तपाईँहरू छोडाउनको लागि हो, यो देशबाट भगाउनको लागि हो, हामीले जित्नु त्यसको लागि भन्नु पर्यो होइन भनेदेखि तपाईँको चाहिँ एउटा कानुनी लडाइँका निम्ति चाहिँ राजनीतिक पार्टीको ठुलो हात हुँदो रहेछ होइन।
हो
र जस्तो सुकै अवस्थामा पनि जसले पनि लड्न सक्ने तागत सबैसँग हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मैले देखेको चाहिँ यो संरचना फेलियर भइसकेको छ। अघि भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने भनेको छ। त्यसले गर्दाखेरि संरचना फेल बनाएर उहाँहरू सदाका लागि तपाईँको चाहिँ सबैले नराम्रोसँग अन्तिम उहाँहरूको भोलि फोटोमा माल्यार्पण गर्दा पनि सधैँ सराप नै बनाउने कि वा भनेर एउटा इतिहासमा नमुना लेखाउने, त्यो उहाँहरूको हातमा छ।
हो हो।
त्यसले गर्दा भावी पुस्ताले पनि उहाँहरूलाई सम्झाउनु पर्ला। अब ढिला नगरिकन बाटो छोडेर फ्रेस इलेक्सनमा गएर राष्ट्रिय सहमतिको सरकार बनाएर संविधान पुनर्लेखन गरेर उहाँहरूले चाहिँ नयाँलाई ह्यान्डओभर गर्नुभयो भने देश बच्छ।
64 84 अगाडि नै म छुट्छु भन्ने कतिको आत्मविश्वास थियो उहाँहरूमा?
उहाँले अहिले
भन्नाले 84मा चाहिँ अब राष्ट्रपाले बहुमत ल्याउने र आफू प्रधानमन्त्री हुने त्यो ढङ्गको चाहनाको अभिव्यक्ति आयो कि आएन?
होइन, अहिले छुट्छ र भरे छुट्छ भन्ने कुरा त उहाँमाथि हो, केही पनि भन्नु भएन।
हो, तर हामी बहुमत ल्याउँछौँ अब चाहिँ भन्ने हिसाबको तयारी केही देखिन्छ?
किनभने अब सब होइन, उहाँले त्यो सबै कुरा बुझिसक्नु भएको छ। बहुमत ल्याउँछु त एउटा पार्टीले भन्न पनि पर्छ, त्यो तपाईँको त्यो त्यतिको लक्ष्य नराखी त राम्रो पनि हुँदैन होइन, त्यतिको त हुन पनि पर्छ।
हो, राजनीति गर्नेले हो।
तर अब त्योभन्दा पनि जनताको सिनारी सबै कुरा उहाँले वस्तुस्थिति बुझेर तिनै अब उहाँलाई पार्टीका मान्छेहरूले पनि रिपोर्टिङ गरेर होला होइन।
हो।
त्यसले गर्दाखेरि हरेक कुरा बुझ्दाखेरि उहाँको मुहारमा राम्रै देखिन्छ।
तपाईँ त अब रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्यो भनेर धेरैले भन्दाखेरि तपाईँ पनि एकजना प्रष्ट वक्ता, उहाँको माथि भएको अन्यायको मानवाधिकार विषयमा प्रष्ट बोल्दै आउनु भएको छ। त्यो हिसाबले व्यक्तिगत रूपमा चाहिँ तपाईँको बारेमा पनि केही भन्नुभयो कि इन्डियनजी मेरो बारेमा तपाईँले यसरी आवाज उठाउनु भएको छ, यो कुराहरू यसरी पनि प्रशंसा गर्नुभयो कि के भयो?
त्यसरी त होइन, उहाँले त्यसरी त केही पनि भन्नु भएन। हेर्नुहोस्, उहाँलाई त्यसरी भन्नको लागि पनि मैले त्यो भने होइन, किनभने मैले पनि त्यो अवस्था भोगेको छु।
हो हो
यहाँ जस्तै सक्छ त्यसले थिचोमिचो गर्छ। यो त एकदमै डेन्जर घिनलाग्दो पाटो भयो, यो पाटो हुनु हुँदैन भनेर मैले रवि लामिछानेको बारेमा आवाज उठाएको।
हो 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 हो
नभए रवि लामिछाने सही हुनुहुन्छ गलत हुनुहुन्छ मैले तपाईँको त्यसको बारेमा व्याख्या गर्न पनि सक्दिनँ, म त्यसको सम्बन्धित मान्छे त होइन।
हो
तर जुन तरिकाको तौर तरिका देखिरहेको छ, म त्यतिको पढालेखा मान्छे, एउटा जीवनको विद्यार्थी उमेरै मैले 20-25 वर्ष त बिताएँ नि त।
हो हो
मेरो उमेर 20-25 वर्ष मैले विद्यार्थी उमेर बिताउँदाखेरि मैले जानेको कानुन, मैले पढेको पाठ चाहिँ यो गलत हो भनेर मेरो नाङ्गो आँखाले देख्दाखेरि मैले बोल्नुपर्छ।
हो
मसँग भोकाबुलरी पनि छ, मसँग बोल्ने तागत पनि छ, म बोल्नु पनि पर्छ।
हो हो
त्यो ठाउँ हिजो म पनि बसेर आएको होइन। सहकारीको मुद्दामा यसरी थुन्न मिल्दैन भन्ने आवाज मैले उठाएको हो।
हो
र अर्को मलाई अर्को खड्केको कुरा के लाग्छ भने एउटा ठुलो पार्टीको नेता चाहिँ तपाईँको एकदम राजभोगसहित होइन, ज्यानमारा मुद्दामा तपाईँको जेल परेछ भने उसले तपाईँको चाहिँ ठुलो चुनाव जिते जस्तो गरी ऊ माल्यार्पण भएर बाहिर निस्किन्छ।
हो
जो मान्छे सत्य छ त्यो सत्यमा उभिएको मान्छे चाहिँ तपाईँको जहिले पनि पिल्सिनुपर्छ भने हामीले यस्तोको लागि ल्याएको लोकतन्त्र त होइन, त्यस्तोको लागि ल्याएको गणतन्त्र त होइन। र उहाँले एउटा भन्नुभयो गणतन्त्र र लोकतन्त्रले चाहिँ आज जनताले यो चाहेका थिएनन्, यस्तो नाङ्गो नाच नाच्न त चाहेका थिएनन्।
हो।
त्यही भएर यो दलगत व्यक्तिगतमा गयो भने सिस्टम फेलियर हुन्छ भन्ने कुरा गर्नु।
तपाईँ अब जस्तो अस्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटे लगत्तै, रवि लामिछाने भेटे लगत्तै उहाँले चाहिँ अब रवि लामिछाने दुप्लाउनु भएको छ, अलि निन्याउरो हुनुहुन्छ पनि भन्नुभएको थियो। त्योभन्दा पनि मैले भन्नु खोजेको चाहिँ उहाँले भेटे लगत्तै यहाँको जेलहरू कारागार व्यवस्था विभाग प्रमुखलाई सरुवा गरियो भन्ने कुरा आयो, सम्भवतः शनिबारतिर सरुवा गरियो भन्ने कुरा आयो। त्यो हिसाबले उहाँलाई भेट्नको लागि अलिकति च्यानल मिलाउन, त्यो ढङ्गले वातावरण बनाउन चाहिँ कति गाह्रो सहज भयो तपाईँलाई?
त्यो चाहिँ अब के थियो, मलाई त्यो बेलामा के थियो परिस्थिति थाहा छैन, तर अहिले चाहिँ तपाईँको हामीले त्यो च्यानल केही पनि मिलाउनु परेन।
सहज भयो झन्?
हामी आयौँ, भेट्यौँ होइन, कुराकानी आफ्नो राख्यौँ, सबै कुरा गऱ्यौँ, हामीलाई सहजै भयो भेट्नलाई, त्यति गाह्रो पनि भएन।
हो हो हो
अब उहाँले के हिसाबले भन्नुभयो, दुब्लाउनु भयो, मोटाउनु भयो, अब कति वेट नाप्नु होइन, त्यो त लागेन।
अलिकति दुब्लाउनु भएको जस्तै देखिनु भयो तपाईँले हेर्दा?
किनभने मलाई अब तत्काल तपाईँको रूपन्देहीबाट यो के भन्छ एल्टिट्युडमा आउँदाखेरि अथवा यो टेम्परेचरमा आउँदा त्यो देखिन सक्छ होइन, तर उहाँ केही पनि देखिनुहुन्न है, जस्ताको तस्तै देख्छु म।
हो, हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।